हेलो हाई गाइज, दर्शक नमस्ते। म केटी युट्युब च्यानलबाट अनि देश विदेश छरिएर बस्ने सम्पूर्ण मित्रजनहरूलाई धेरै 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 I miss भन्न चाहन्छु हैन। आज मैले ओकेडी युट्युब च्यानलमा मैले भिडियोको क्लिप्स चाहिँ हालेको छुइनँ, तर म भिडियो क्लिप्स पनि बोल्न मन लागिरहेको छ हैन। बाघ भनेको बाघ नै हो हैन, कुकुर भनेको कुकुर हो, बिरालो भनेको बिरालो नै हो, मुसा भनेको मुसा नै हो हैन। आज खास कुरा चाहिँ विशेष कुरा चाहिँ के हो भन्दाखेरिमा जुन कुरा हैन पछुताउनु पर्ने थियो त्यो कुरा चाहिँ आज पछुताइरहेछ क्या हैन। हरेक कुरामा एउटा सिचुएसन हुन्छ हैन। हिजो मात्रै हर्क साम्पाङको बारेमा खिलाफ गर्ने हैन, अदालतमा अनि त्यहाँदेखि अफिसमा गएर चाहिँ हैन धेरै भाषण गर्ने, तैछु र मैछु गर्ने, पार्टीको पाकेट खाएर बोलिराख्ने हाम्रो सन्जिता धमलाजी चाहिँ हिजोदेखि फेरि मेरो हर्क साम्पाङको बारेमा खुल्लास्ट समाचार प्रसारण गरिरहेछ, न्युज बनाइरहेछ क्या। मलाई हाँसो उठ्यो क्या हैन। त्यही भएर के भन्छु भने लात हान्न पाउँछ भन्दैमा भक्कै नहानु, बोल्न पाउँछ भन्दैमा प्याच्चै नबोलौँ भनेको यही हो हैन। हिजोसम्म पार्टीको मान्छेले हैन दुई पैसामा बिकाएर क्याउ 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 गर्ने, मेरो चरित्रमाथि तैँले हिन गरिस् हैन, मलाई दुर्व्यवहार गरिस्, तैँले धरानले जिचिम्नी पारिस्, धरानलाई तल्लोघाट पुऱ्याइस्, बेइज्जत गरिस् भनेर हिजोसम्म भन्ने यी धमला पुत्रकारनी हैन, यी पुत्रकारनीको अनुहार मलाई त देख्दै रिस उठ्छ। तपाईँहरूले चाहिँ के कस्तो लाग्छ हैन? यो मान्छे मलाई देखे, मैले देखेपछि त्यो रिस उठिहाल्छ हैन। त्यही भएर म के भन्न चाहन्छु भने दिदी हो क्या बहिनी हो, उमेर हेर्दाखेरि चाहिँ दिदी जस्तो लाग्छ हैन। आफू चाहिँ फेरि कामदार है, फेरि म चाहिँ फेरि एकदम दिनरात मिहिनेत गरेर आफ्नो छाक टार्ने मान्छे। यति भन्न चाहिँ सुहाउँदैन थियो, तर तपाईँलाई यतिको बोली पनि कम भइरहेछ क्या। म चाहिँ के भन्न चाहन्छु भने दिदी तपाईँ आफ्नो औकातमा बस्नु क्या। तपाईँ जुन दिन आफ्नो औकातमा बस्नु भएन त्यही दिन तपाईँको दिनहरू सिद्धिसकेको थियो क्या। तर आज तपाईँ आफ्नो औकातमा आउनुभयो होइन, त्यही खुसी लागिरहेछ होइन। तपाईँ आफ्नो औकातमा आउनुभयो, आफ्नो औकातमा ठाउँमा आउनुभयो होइन। म के भन्न चाहन्छु भने सधैँ पार्टीको मान्छेलाई तपाईँले झोल दिँदैन क्या, चोक्टा पनि दिँदैन र झोल पनि दिँदैन। झोल दिएर मात्र के भएर चोक्टै नभएपछि के म यही भन्न चाहन्छु तपाईँलाई होइन। हिजोसम्म पार्टीको मान्छेले तपाईँलाई दुई पैसा खुवाउँदाखेरि तपाईँ हर्क साम्पाङको बारेमा नाना थरी लेखेर, स्टाटसहरू लेखेर होइन, नराम्रो तरिकाले गाली गरेर तपाईँ जुन धरानीवासीले तपाईँले त्यति मान सम्मान पाउँदा दिँदा तपाईँ उल्टो खिलाफ गरेर होइन तपाईँ त्यतिकै बिलाउनु भयो हो कि होइन यो कुरा होइन। तर आज आएर तपाईँ आफ्नो औकातमा आउनुभयो, फोन गर्नुभएछ नि त नि हिजो होइन। आमामामामामा, तपाईँ जस्तो निच कमिना मान्छे सायद धरानमा कोही पनि छैन होला क्या होइन। एउटा युवा नेतृत्व गरेर होइन, एउटा युवाती भएर होइन, एउटा देश परिवर्तन गर्ने सोच राख्नुपर्ने मान्छे तपाईँ उल्टै खिलाफ गरेर आखिर के पाउनु भयो त नि है? आखिर के पनि पाउनु भएन क्या। देख्नुभयो नि पार्टीको औकात कस्तो हुँदो रहेछ, चाख्नुभयो? त्यस्तै हुन्छ, सधैँ गुलियो दिन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन पार्टीको मान्छेहरूसँग। उनीहरू त जोसँग नोट छ त्यहीसँग रमाउने व्यक्ति हुन् उनीहरू भनेको थाहा छ। त्यत्तिकै देश लुटेर यहाँसम्म आइपुग्छ नि त उनीहरू। आज त उयो हर्क साम्पाङकै भिडियो बनाएर होइन भाइरल गरिदिएर फेरि आउनुभएछ नि त नि। तपाईँ कुनै पत्रकार बन्ने योग्यता छैन र हर्क साम्पाङको विषयमा बोल्ने तपाईँ अधिकारै छैन क्या। किन भन्दाखेरिमा तपाईँ जुन हर्क साम्पाङको विरुद्धमा होइन तपाईँको युट्युब च्यानल ग्रो नभन्जेलसम्म हर्क साम्पाङको पछाडि लाग्नुभयो होइन, तपाईँको पछाडि लागेर तपाईँको आफ्नो फ्यामिलीलाई पाल्नुभयो, भेजबाट पैसा कमाउनु भयो होइन, धरानका बासीहरू राई लिम्बूबाट भेज पारेर तपाईँलाई खाना लाउन पुऱ्याउनु भयो होइन। तर आज त्यही नपुग्दाखेरि आज तपाईँ यही स्थितिमा आउनुभयो होइन। आखिरीमा सच्चाइ भनेको सच्चाइ नै हो, सत्य भनेको सत्य नै हो। यो कुरा यति कुरा चाहिँ ख्याल गरेर बोल्नुहोस् कि हिजो तपाईँ कस्तो स्थितिमा थियो र आज तपाईँ कस्तो स्थितिमा आइपुग्नु भयो, तपाईँ आफै अनुमान र विचार गर्नु होला। ओके होइन? किन भन्दाखेरिमा सधैँ सधैँ पार्टीको मान्छे आफ्नो हुँदैन। पार्टीको मान्छे भनेको पैसाको बिकाउ मान्छे हुन्, जुन धनको पछाडि लाग्ने मान्छे तिनीहरूै हो, अरू कोही पनि होइन। आज तपाईँ आफ्नो औकातमा आउनुभयो।
ठिक लाग्यो होइन। भोलि पर्सिको दिनहरू पनि तपाईँको धरानमा तपाईँ सज्जन हुनलाई पनि कम्तीमा पनि तपाईँले अझै स्ट्रगल गर्नुपर्छ है। तपाईँ बिलाएको लगभग 1-1.5 वर्ष भयो। अब यही 1-1.5 वर्ष अझै तपाईँलाई धरानमा तपाईँले सच्चाइ देखाउनुलाई कम्तीमा पनि कति चाहियो भने लगभग मेरो अनुमानमा भनेको तपाईँले 2-3 वर्ष स्ट्रगल गर्नुपर्छ, सच्चाइ ल्याइदिनु पऱ्यो, सच्चाइ भनिदिनु पऱ्यो होइन। अनि मात्र तपाईँले धरानको मान्छेले तपाईँलाई पत्याउँछ, नभए तपाईँलाई पत्याउँदैन, पत्याउने होइन, सिधा कुरा हो। आखिरीमा ए हर्क साम्पाङकै न्युज बनाएर फ्यामिली पाल्ने अवस्था त आएछ नि त नि होइन। पुत्रकारनी साँच्ची होला, त्यही भन्छु कि मान्छेले कहिले पनि आफू हिँडेको बाटो कहिले पनि बिर्सिनु हुँदैन होइन। सत्य भनेको सत्य नै हो होइन, असत्य भनेको असत्य नै हो। हिजोसम्म हर्क साम्पाङसँग तपाईँ चाहिँ अब के गर्दै हिँड्नुहुन्छ भने बिरुवा रोपेर होइन, वृक्षारोपण गरेर होइन, श्रमदान गरेर हर्क साम्पाङको भिडियो बनाएर तपाईँले धेरै त्यहाँको जनताले तपाईँलाई माया गर्दै ममता दिन्थ्यो। अब त्यो समय फर्काउनलाई तपाईँले कम्तीमा पनि 2-4 वर्ष त लाग्छ, नभए लाग्दैन। अनि बल्ल आफ्नो औकातमा आउनुहुन्छ र आफ्नो औकात पनि तपाईँलाई थाहा हुन्छ। र याद राख, ठिक भयो, ठिकै भयो। हिजो हर्क साम्पाङलाई फोन गर्नुभयो, सहमतिमा आउनुभएछ, यही खुसी लाग्यो। आगामी दिनहरूमा पनि फेरि नराम्रो खबर सुन्यो भने हामी पब्लिकबाट हामी पब्लिकबाट जति नराम्रो हुने कोही पनि हुनेवाला छैन। ओके, I don't care